43औं तःमुंज्याको यो कार्यक्रमका अध्यक्षज्यू र मञ्चमा आसीन विशिष्ट व्यक्तिहरू र नेमाकिपाका अध्यक्ष एवं देशका इमान्दार नेता नारायणमान बिजुक्छेज्यू र यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू सबैलाई यहाँहरूको मेरो धेरै धेरै नमस्कार छ। र यो बडा दशैं र तिहारको पनि यहाँहरूलाई शुभकामना, मोहनीय भिन्तुना। अब म न्यायाधीश भएको हुनाले कानुन सम्बन्धी अलिकति के जानकारी हुन्छ, म यहाँहरूलाई के भनौँ भन्नेमा छु कि कुरा त धेरै छ मनमा, तर यहाँ अब छोटो समयमा भन्नुपर्ने हुन्छ। र म यहाँहरूलाई हाम्रो संविधान र संविधानको स्थितिको विषयमा र अरू एक दुईवटा विषयमा म यहाँहरूलाई कुरा अनुरोध गर्न चाहन्छु। त्यो के भनेदेखि नि, हाम्रो संविधान बन्यो, संविधान भनेको के हुन्छ भने देशको मूल कानुन, सबभन्दा ठुलो कानुन भनेको संविधान हो। त्यो संविधान अन्तर्गत नै अरू ऐनहरू, ऐनभन्दा तल नियमहरू आदि बन्ने हुन्छन् र संविधानलाई मूल कानुन भनेर भनिन्छ। र संविधानले नै देशको शासन व्यवस्था कसरी चल्छ भनेर बताउँछ, त्यहाँ लेखिया हुन्छ। र अनि संविधानले नै के गरेको हुन्छ भने देशमा मुख्य तिनवटा निकाय हुन्छन्, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। यी तिनवटा निकायको काम, कर्तव्य, अधिकार के के हो त्यो पनि संविधानले छुट्याएको हुन्छ। यसरी संविधानले छुट्याउँछ। र मुख्य अब के भने नि, हाम्रो संविधान बन्दाखेरि त संविधान सभाको दुईटा अवधि खर्च गरेर संविधान बनाइयो। संविधान बनाइसकेपछि चाहिँ नि अब तपाईँको जङ्गलमा बसेका माओवादीहरू सिधै सिधै चाहिँ सांसद भएर आए। र त्यतिखेर बन्दाखेरि पनि संविधान के हुन्छ भने संसारमा भारतको संविधान सबभन्दा ठुलो संविधान भनेर भनिन्छ। त्यहाँ 345वटा धारा छ भनेर भन्छन् र हाम्रो संविधानमा 285वटा धारा छ। र हाम्रो नेपालको संविधान रुसको संविधान, चिनको संविधानभन्दा पनि ठुलो छ। र संसारमा जापानको संविधान, अमेरिकाको संविधान साना साना संविधान हुन्। तर भने नि संविधान सानो भएर त्यहाँ काम नहुने होइन, ठुलो भएर मात्रै काम हुने होइन कि। मैले भन्नु खोजेँ नि, अब अमेरिकामा जम्मा 12वटा मन्त्रालय हुन्छन्, हेर्नुहोस्, 12वटा मन्त्री हुन्छन्। त्यो मन्त्रीले अमेरिकामा चाहिँ नि उनीहरूको मङ्गल ग्रहमा जाने लगायत चाहिँ नि वैज्ञानिक काम कारबाहीदेखि लिएर संसारको सबभन्दा धनी देश चाहिँ नि 12वटा मन्त्रालयबाट भइरहेको छ। हाम्रो यहाँ त मन्त्रीहरूको तपाईँको कहिले 46वटा, कहिले 49वटा, कहिले 50वटा यस्तोसम्म पनि पुगिरहेका छन्। त यो स्थितिमा चाहिँ मैले यहाँहरूलाई भन्न खोजेको कुरो के भने नि, देशको तिनवटा अङ्गहरूको स्थिति के छ हेर्नुहोस्। अब कार्यपालिकाको स्थिति के छ, व्यवस्थापिकाको स्थिति के छ भन्दाखेरि चाहिँ नि, अब जब 47 सालमा, 46 सालको आन्दोलन सफल भएर चाहिँ नि प्रजातन्त्र अथवा लोकतन्त्र आयो, त्यो लोकतन्त्र आएदेखिको अहिलेसम्म चाहिँ नि नेपाली काङ्ग्रेस नै सरकारमा छ, अहिलेका गठबन्धनवालाहरू नै सरकारमा छन्। तर तिनीहरूले देशमा चाहिँ नि आमूल परिवर्तन के ल्याए, देशमा के विकास गरे, उनीहरूको लक्ष्य के हो, अब भविष्यमा देशलाई कस्तो रूपमा पुर्याउँछन् भन्ने कुरो चाहिँ नि अहिलेको पनि त्यत्रो हालसालै पनि चुनाव भयो, अहिले अब चुनाव हुनेवाला छ। उनीहरूको चाहिँ नि पार्टीको चाहिँ नि घोषणापत्र नै कतिपयको चाहिँ बाहिर निस्किएको छैन र देशलाई कसरी अगाडि बढाउने भन्ने छैन। एउटै व्यक्ति चाहिँ 5 पटक प्रधानमन्त्री भएको छ, तिनै सधैँ प्रधानमन्त्री हुन्छन्। त्यो कुर्सीमा चाहिँ नि कुर्सीको खेल चाहिँ नि वरिपरि घुमेर सधैँ भइरहेको छ, तर देशलाई चाहिँ नि कसरी अगाडि बढाउने भन्ने कुरो चाहिँ छैन। अब अहिले पनि त्यो चुनाव हुँदैछ। र म यहाँहरूलाई कार्यपालिकाको कुरा गर्दै थिएँ कि कार्यपालिकाको सम्बन्धमा के हुन्छ भनेदेखि हालसालै यहाँहरूले पनि सुन्नुभएको छ। अब बजेट बनाउँदाखेरि चाहिँ नि बाहिर व्यक्तिले लगेर चाहिँ नि बजेटमा चाहिँ नि करको दर फेरि हेरफेर गराइयो भनेर, त्यो करको दर हेरफेर गराइएकोमा त्यो सिसिटिभी भनेको जुन त्यहाँ गएको मान्छेहरूको भिडियो खिचेको हुन्छ, त्यो भिडियो नै लोप गराइयो। र त्यसरी चाहिँ नि यदि त्यस्तो खालको काम चाहिँ नि साँच्चीकै प्रजातान्त्रिक देशमा, डेमोक्रेटिक देशमा भइदिए भए के हुन्थ्यो भनेदेखि त्यो काम कारवाही गर्नेले चाहिँ नि सजायको दोषी भागी हुनुपर्थ्यो। हामी कहाँ त्यो छैन। र अब कार्यपालिकाकै कुरा गर्दाखेरि मैले यो भने यहाँहरूलाई। र अब जुन व्यवस्थापिकाको कुरा छ, व्यवस्थापिका भनेको ऐन कानुन बनाउने, तिनीहरूलाई विधायक भनिन्छ, उनीहरूको काम चाहिँ ऐन कानुन बनाउने हो। अब हाम्रो अहिलेसम्म पनि कतिपय ऐनहरू बनेका छैनन् संविधान आइसकेपछि, त्यो बनाउनेतिर उनीहरूको ध्यानै छैन।
कुनै विषयको ऐनको विधेयक भन्छ त्यो जुन पेश गरिरहेको छ त्यसको छलफल हुने बेलामा सबै चाहिँ कोही निदाएका हुन्छन्, कोही चाहिँ हाजिर भएर घर जान्छन् र तर भत्ता चाहिँ बुझ्छन्। त संसदले चाहिँ नि कामै गर्दैन, गरेका छैन। र संसद पनि एउटा के भएछ भनेदेखि मुख्य पार्टीहरूको चाहिँ नि त्यो चाहिँ नि मुठीमा कब्जामा छ। मुख्य पार्टीहरूले जे भन्यो संसदले त्यही गर्छ, त्योभन्दा बढी चाहिँ नि उनीहरूले के गर्दैनन्। ल यो विषय यो विधेयक पास गरिदियो भन्यो भने हात ठडाएर पास गर्छन्। ल ध्वनिको आवाज ठुलो धेरै आवाज आएको हुनाले यो पास भयो भनेर पास भनिन्छ। र त्यसमा चाहिँ खास के हुनुपर्ने हो, कि छलफल गर्नुपर्ने हो, ऐन कानुन कसरी बनाउनु पर्ने हो भन्ने कुरातिर चाहिँ त्यहाँ छलफल हुँदैन। र अहिले हालसालै पनि अर्थ मन्त्रालयमा जुन भएको बजेट बनाउँदाखेरि बाहिर व्यक्तिहरू लगेर बनाएको सम्बन्धमा चाहिँ नि संसदको विशेष समितिले चाहिँ नि छलफल गर्यो, तर त्यसले चाहिँ नि कुनै निचोड निकाल्न सकेन, तथ्य निकाल्न सकेन, राम्रोसँग बुझ्दै बुझेन। यसरी भने नि संसदले गर्नुपर्ने काम संसदले गरेका छैन र सरकारले गर्नु पर्ने काम सरकारले गरेका छैन। र अर्को आयो न्यायपालिका, न्यायपालिका पनि देखिहाल्यो, प्रधान न्यायाधीशकै हालत देखिहाल्यो, प्रधान न्यायाधीशले के गर्यो भन्ने कुरो देखिहाल्यो। प्रधान न्यायाधीशले चोलेन्द्र शमशेरले आफू प्रधान न्यायाधीश हुँदाखेरि संसद विघटनमा चाहिँ नि अघिल्लो पटक पनि पछिल्लो पटक पनि त्यति बेलाका प्रधानमन्त्री विघटन गर्ने प्रधानमन्त्री केपी ओलीलाई विघटन उनले गरेर विघटन सदर गराउनलाई चाहिँ उनले बेन्च गठन गरेको रहेछ, इजलास गठन गरेको रहेछ। पछि चाहिँ वकिलहरूको विरोध भएको कारणले चाहिँ त्यो इजलासमा चाहिँ त्यो न्यायाधीशहरू चेन्ज भयो। र अहिले उनले बयानमै भने कि केपी ओलीले भने बमोजिमको मैले चाहिँ नि बेन्च गठन गरेर मुद्दा निर्णय गर्न सकिनँ, म क्षमा पाऊँ, उहाँ चाहिँ एकदम असल मान्छे, राम्रो मान्छे भनेर उहाँले भन्नुभयो। यसरी यदि साँच्चीकै हाम्रो देश चाहिँ नि डेमोक्रेटिक देश, प्रजातान्त्रिक देश भइदिए भएदेखि यसरी प्रधानमन्त्रीले प्रधान न्यायाधीशलाई यो काम गरिदिए भनेर भन्ने र प्रधान न्यायाधीशले म तिम्रो काम गरिदिन्छु भन्ने त्यति भन्ने हो भने अरू देश जहाँबाट हामीले संविधान ल्यायौँ, बेलायत, अमेरिका भनौँ, त्यो देशमा भइदिए भए ती दुवैलाई मुद्दा लाग्थ्यो। र अर्को फेरि के भने पछिल्लो विघटनमा चाहिँ नि मुद्दा विघटन चाहिँ बदर हुने हो भइसकेपछि, बदर हुने भनिसकेपछि अहिलेको गठबन्धन सरकार, अहिलेको गठबन्धनको प्रधानमन्त्री शेरबहादुर देउवासँग चाहिँ नि त्यति हो अहिलेका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले चाहिँ नि मुद्दा जिताइदिन्छु, ल मलाई चाहिँ नि मन्त्रीको कोटा ल्याऊ, भाग ल्याऊ, पहिले दुईवटा कोटा ल्याऊ भनेर छ। अनि दुईवटा कोटाको कुरामा चाहिँ नि यी गठबन्धन बिच चाहिँ मन्त्रीमण्डल गठन गर्ने बेलामा चाहिँ नि अब कसको भागबाट दिने भन्ने कुरामा चाहिँ छलफल हुँदा हुँदा अनि त्यो बाहिरियो, बाहिर दुईवटा माग्यो भन्नेमा अब ल पछि अब ज्यादै विवाद भएपछि त्यो दुईवटा भने एउटा कोटा दिन्छु भनेर अनि चोलेन्द्र शमशेरको चाहिँ जेठानलाई चाहिँ नि गजेन्द्र महतलाई चाहिँ नि गजेन्द्र हमाललाई चाहिँ अनि मन्त्री बनाइयो। अनि ज्यादै विरोध भइसकेपछि उनले मन्त्री बने, भोलिपल्टै फेरि राजीनामा गरे। यसरी भने यदि प्रधानमन्त्रीले प्रधान न्यायाधीशलाई हामीलाई जिताइदेऊ भनेर भन्ने र प्रधान न्यायाधीशले पनि प्रधानमन्त्रीलाई अथवा गठबन्धनलाई यो पार्टीहरूलाई जिताइदिन्छु भनेर भने भए अमेरिकामा भइदिए भए, बेलायतमा भइदिए भए, जापानमा भइदिए भए तुरुन्तै यिनीहरूलाई कारवाही हुन्थ्यो। तर हेर्नुहोस् हाम्रो देशमा जो अपराधी छ उसले अब झन्डा फहराएर हिँड्छ। यसरी के अनि अहिले अब हाम्रो के छ भने राज्यले नै, सरकारले नै देशमा चाहिँ डकैती गरिरहेको छ। त्यो डकैती कसरी गरिरहेको छ भने म यहाँलाई उदाहरण दिएर भन्न चाहन्छु। के छ भनेदेखि राजा वीरेन्द्रको परिवारको हत्या भइसकेपछि राजा वीरेन्द्र र उहाँको सम्पत्तिहरू सबै चाहिँ नि सरकारी हो नि भनेर अनि नेपाल ट्रस्ट भन्ने एउटा ऐन बनाएर त्यो ऐन अन्तर्गत चाहिँ नि सबै नेपाल सरकारको नाममा ल्याइयो। त्यो ल्याइएको मध्ये जस्तो गोकर्णको फरेस्ट रिसोर्ट, गोकर्णको फरेस्ट रिसोर्टमा चाहिँ नि 3000 रोपनीभन्दा बढी जग्गाहरू छ, के अरे त्यहाँ फरेस्ट रिसोर्ट छ। त्यो रिसोर्ट चाहिँ नि यति ग्रुपलाई चाहिँ नि ठेक्कामा लिजमा दिएको रहेछ। त्यो लिज सकिनुभन्दा 6 वर्ष बाँकी र अगाडि रहेछ। 6 वर्ष बाँकी भइसकेपछि फेरि अब भोलि प्रतिस्पर्धामा त्यो लिजमा दियो भने त कसले लैजान्छ, कसले लैजान्छ, जसले बढी रकम कबुल गर्छ उसले लैजान्छ। त्यो भए उसैले नै थप्नु पऱ्यो भनेर केपी ओली नै प्रधानमन्त्री भएको बेलामा चाहिँ नि त्यो नेपाल ट्रस्टको चाहिँ नि सञ्चालक समिति हुन्छ, त्यसको बैठकमा चाहिँ लगेर म्याद थप गर्न लगेछन्। लगिसकेपछि अनि त्यो बेलामा चाहिँ नि सञ्चालक समितिमा नेपाल सरकारको सचिवहरू पनि 3-4 वटा सचिवहरू थिए। अनि त्यो बेलामा चाहिँ नि रामबहादुर बादल चाहिँ नि गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ नै त्यसको चाहिँ नि अध्यक्ष हुने। अनि उनीहरूले चाहिँ बाबा यो कानुनभन्दा विपरीत गरेर थप्नु हुँदैन है भनेर निर्णय गरेनन्। त्यो निर्णय नगरिसकेपछि अनि केपी ओली प्रधानमन्त्रीले के गर्नुभयो त, त्यो नेपाल ट्रस्टको चाहिँ नि जुन सञ्चालक समिति छ त्यसलाई नै परिवर्तन गरेर त्यो सबै सचिव नरहने, र अझ सञ्चालक समितिमा चाहिँ अरू अरू बाहिरको मान्छेहरू रहने गरेर चाहिँ ऐन संशोधन गरियो। हो, मैले भन्न खोजेको त्यो 6 वर्ष अगाडि थप्न नपाएको हुनाले अनि ऐन संशोधन गरेर अरू नै मान्छेहरूलाई चाहिँ नि सञ्चालकमा राखियो। त्यो राखिसकेपछि अनि त्यहाँबाट स्वतः चाहिँ 6 वर्ष अगाडि नै म्याद थप गरियो। यसरी कानुनी रूपमा डकैती भने यो हो। सरकारले हो यो डकैती गर्नलाई चाहिँ संसद पनि प्रयोग भयो। संसदमा हाम्रो प्रेम सुवाल उहाँहरू जस्ता दुई चारजनाले कराएर त केही भएन। त्यहाँ स्वतः बहुमतले चाहिँ नि ऐन पास भयो। ऐन पास भइसकेपछि चाहिँ नि नेपाल ट्रस्टको चाहिँ नि जुन गोकर्णको फरेस्ट रिसोर्ट छ त्यो 6 वर्ष अगाडि नै चाहिँ नि यति ग्रुपलाई दिइयो। हो, यदि यति ग्रुपसँग पैसा नखाएको भए, उसले पैसा नखुवाएको भए अनि चाहिँ म भ्रष्टाचारीको मुख हेर्दिनँ, म भ्रष्टाचार गरे सहन्न, म भ्रष्टाचार देख्न सक्दिनँ भन्ने चाहिँ नि केपी ओलीले चाहिँ किन गर्नु पर्थ्यो त्यो? त्यो त के भने भित्री रूपमा त स्वतै पार्टीले चाहिँ नि करोडौँ होइन अरबौँ चन्दा लिएको खाएको भन्ने कुरो देखिहाल्यो नि। हो, यसरी एउटा चाहिँ नि देश लुट्ने काम यो हो, कानुनी डकैती भन्छ यसलाई। कानुन बनाएर डकैती गरेको कुरो, कानुन बनाएर डकैती गर्नलाई हाम्रो संसद पनि प्रयोग भयो। त्यसै संसदहरूको चाहिँ नि त्यहाँ विधायिका भन्छौँ नि हामी, विधायिकाको उनी कुनै रोल छैन। पार्टीले चाहिँ नि हुइप भन्छ, हुइप भनेको चाहिँ नि तैँले यसो गर भनेपछि गर्ने हो कि पार्टीले जे भने त्यही गर्छन्। त्यस कारणले संसद चाहिँ स्वतन्त्र छैन, संसदले चाहिँ नि सही रूपमा काम गर्न सकेन भन्ने एउटा उदाहरण त्यो भयो। अब अर्को उदाहरण चाहिँ नि अब राजा महेन्द्रको पालामा चाहिँ नि 21 सालमा भूमि सुधार लागू भयो। भूमि सुधार लागू हुँदाखेरि के भयो भनेदेखि त्यति बेलामा चाहिँ नि तराईतिर अथवा काठमाडौँ उपत्यकामा ठाउँ ठाउँ पहाडतिर पनि विभिन्न व्यक्तिहरूको नाममा चाहिँ धेरै जग्गा थिए। अनि भूमि सुधार लागू हुँदाखेरि चाहिँ नि जग्गाको हदबन्दी तोकियो कि जस्तो काठमाडौँमा पहाडी क्षेत्रमा चाहिँ 75 रोपनीसम्म मात्रै राख्न पाउने एक परिवारले, तराईतिर चाहिँ 25 बिघा राख्न पाउने, अनि घरबारीको लागि 5 बिघा राख्न पाउने एक परिवारले गरियो। त्यति बेलामा एउटै व्यक्तिको हजारौँ बिघा जग्गा थिए। जस्तो बर्दियामा चाहिँ नि हरिहर गौतम भन्ने एकजना जिम्मेदार रहेछन्, उनको बर्दियादेखिको नेपालगञ्जसम्म जग्गा रहेछ। अनि उनी चाहिँ आफ्नो जग्गामा टेकेर मात्रै नेपालगञ्ज आउँथे अरे। अनि इन्डियातिर जानु पऱ्यो भनेदेखि किन त्यो बेला बैङ्कहरू इन्डियामै, अनि नेपालमा धान बेचेको पैसाहरू लगेर राख्ने इन्डियामै, हो। त्यसरी चाहिँ आफ्नै जग्गाबाट आउँथ्यो अरे। उनको पनि आफ्नो परिवार दुई तिनजना छोरा कतिजना छोराको 25 बिघाको दरले राखेर अरू जमिन जफत भयो भने नि। हो, त्यस्तै पूर्वतिरको टाढा बाठाहरूले के गरे भने जफत हुँदाखेरि चाहिँ नि अब उद्योग गर्ने, चिया उद्योग गर्ने, फलफुल उद्योग गर्ने भनेर अनि केही जग्गा चाहिँ नि हामीलाई छुट पाऊँ, हामी उद्योग गर्छौँ भनेर भने। अनि त्यति बेला ऐनले पनि के गरिदियो भनेदेखि ल ठिक छ, तिमीहरूले उद्योग गरुन्जेल चाहिँ तिमीहरूको हुन्छ, यो त्यो काम गरुन्जेलसम्म, तर त्यो काम त्यो सरकारी जग्गा भयो त्यो त्यति बेला त्यो जफत गरेको जग्गा चाहिँ सरकारले उनीहरूलाई मनासिब माफीको क्षतिपूर्ति दिएको छ, पैसा दिएर सरकारले लियो अनि उद्योग गर्न दियो। अब अहिले आएर ती अब टाढा बाठा उद्योगीहरूले के गरे भनेदेखि जस्तो गिरिबन्धु टी स्टेट भन्ने चाहिँ नि दमकमा चाहिँ नि यहाँहरू यदि त्यो राजमार्ग हिँडेको छ भने राजमार्ग दायाँ बायाँ त्यो चिया बगान छ, त्यहाँ त अब अहिले के छ भने एक कट्ठाकै अब 50 लाख रुपियाँ जाने भइसक्यो अरे। अनि सरकारी जग्गा त्यो जग्गा कसरी हात पार्ने भनेर चाहिँ नि माफिया भनेको के भने देश लुट्नेहरू, अहिलेका मन्त्रीहरूलाई चाहिँ किन्नेहरू, मन्त्रीहरूलाई चाहिँ यो पार्टीलाई शासन चलाउनेहरू, उनीहरूले चाहिँ नि ल यो जग्गा चाहिँ नि हाम्रो नाममा गरिदिनु पर्यो, हामी चाहिँ यो जग्गाको सट्टामा अन्यत्रै बरु जग्गा साट्छौँ भनेर चाहिँ नि यो पनि केपी ओली नै म भ्रष्टाचारको मुख हेर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न भनेको पालामा चाहिँ नि ती हदबन्दीभन्दा बढी जग्गा लिनेहरूले र त्योसँग माफियाहरूले चाहिँ मिलेर चाहिँ नि अब चाहिँ नि त्यो सरकारी जग्गा चाहिँ नि धितो राखेर ऋण लिन पाउने, काहीँ ऋण तिर्न बाँकी छ भने त्यो सरकारी जग्गाले बेच्न पाउने र सरकारी जग्गा चाहिँ नि अन्यत्र साट्न पाउने भनेर चाहिँ नि ऐन बनायो। ल मैले भन्नु खोजेँ नि, अब राजा महेन्द्रलाई चाहिँ तानाशाही भन्ने, राजा महेन्द्रले चाहिँ नि ल्याएको देशको चाहिँ नि सम्पत्ति त्यो सरकारी जग्गालाई चाहिँ नि निजी रूपमा चाहिँ बिक्री वितरण गर्न दिने गरेर केपी ओलीको पालामा ऐन बन्यो, पास भयो। र त्यो पास भएको ऐन बन्यो फेरि अहिलेको सरकार, गठबन्धन सरकार, अहिलेको शेरबहादुर देउवाको सरकार र अहिलेको माओवादीको अर्थमन्त्री जनार्दन शर्माको चाहिँ नि यो बजेट वक्तव्यको 81 नम्बरमा के छ भने त्यो जग्गाहरू चाहिँ नि बिक्री वितरण गर्नलाई छुट दिने, सरकारले दिने भनेर अझ प्रश्न खुलाइदियो। ओ मैले भन्न खोजेको नि यो भनेको सरकारी डकैती हो। अब तपाईँ हामीले यहाँ सुनेका छौँ पहिले पहिले चाहिँ तराईतिर डकैती हुन्थ्यो भनेर, तराईतिर चाहिँ त्यो के भने विभिन्न रूपले चाहिँ डकैती हुन्थ्यो, चोरी डाका गर्न आउँथे, यहाँ पनि डाका चोरी हुन्छ। तर त्योभन्दा पनि सरकारले नै ऐन बनाएर कानुन बनाएर चाहिँ डकैती चाहिँ नि गर्यो। यो चाहिँ सरकारी डकैती हो। यो डकैती गर्नलाई चाहिँ नि त्यहाँ अब सांसदहरू हाम्रो अब नेमाकिपाको एकजना सांसदले के गर्ने र अरू दुई चारजना सांसदले विरोध गरेर केही हुन सकेन कि। त्यसरी चाहिँ नि यो चाहिँ नि सरकारले गरेका हुनाले यदि यसरी कानुन विपरीत काम गर्ने हो भने यदि साँच्चीकै प्रजातान्त्रिक देश अमेरिका, बेलायत, जापान आदि भइदिए भए त्यो काम गर्नेले सत्तामा बस्ने पाउँथेन, पदमा बस्ने पाउँथेन। हाम्रो यस्तो छ। र अब अर्कोतिर जुन संवैधानिक निकायहरू छन् त्यो निकायहरूलाई पनि अहिलेको सरकारले र यिनीहरूले चाहिँ ध्वस्त पारिसके। हेर्नुहोस्, जस्तो अब भने नि अब अख्तियारले चाहिँ भ्रष्टाचारले काम गर्न सक्दैन, कारबाही गर्न सक्दैन। त्यति बेला आजभन्दा 3 वर्ष अगाडि नै जुन एयरबस छ नि, वाइट बडीको एयरबस किन्दाखेरि हो, अरू अरू किन्दाखेरि चाहिँ भ्रष्टाचार भयो भनेर चाहिँ संसदले नै छानबिन गर, भ्रष्टाचार छानबिन गर भनेर संसदीय समितिले निर्णय गरेको थियो। त्यो निर्णय अहिलेसम्म कुनै कारवाही भएन। उल्टो चाहिँ नि के भने अख्तियारमा लगायत सम्बन्धित अङ्गहरूमा चाहिँ नि आफ्नो मान्छे नियुक्ति गरे, हो, ओलीको पालामा झन् बढी नियुक्ति भयो र त्यति बेला चाहिँ नि प्रधान न्यायाधीश चोलेन्द्रले पनि भाग लिएर चाहिँ नि भागबन्डा गरेर चाहिँ नियुक्ति गरे। त्यस्तो मान्छेहरू चाहिँ नि संसद के अरे संवैधानिक अङ्गमा गएपछि उनीहरूले कुनै काम गर्दैनन्। उनीहरूले चाहिँ नि सानातिना भारे बुढीले कारवाही गर्ने हो, ठुल्ठुलोले कारवाही गर्न सक्दैनन्। त्यो यो स्थिति छ। त्यो यो कुरो कहाँबाट देखिन्छ भनेदेखि तपाईँको बालुवाटारको जुन प्रधानमन्त्री निवासको जग्गा चाहिँ नि त्यहाँ माफियाहरूले चाहिँ आफ्नो निजी गराए। त्यो गराउँदाखेरि चाहिँ नि त्यति बेला त्यो निजी गराउनलाई सहयोग गर्ने मन्त्रीहरू जस्तो विजय गस्तारमाथि मुद्दा चल्यो, अरू मन्त्रीहरूमाथि मुद्दा चल्यो, अरू सचिवमाथि मुद्दा चल्यो, अख्तियारको प्रमुख आयुक्त भएका दीप बस्नेतमाथि मुद्दा चल्यो। र त्यो मुद्दा चल्दाखेरि चाहिँ नि दुईजना व्यक्तिलाई चाहिँ मुद्दा चलाउनेबाट बचाइएछ। त्यो को भनेदेखि त्यति बेलाका प्रधानमन्त्री नेमाकिपाका के अरे नेमाकिपा भन्ने छ, एमालेका प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई, उनीहरूलाई चाहिँ मुद्दा चलेन। उनीहरूले नचलाएको चाहिँ अख्तियारले चाहिँ नि अहिलेको काङ्ग्रेस सरकारले चाहिँ नि देउवा सरकारले चाहिँ नचलाऊ भने उनीहरूले नचलाएको रहेछ। यो कुरो चाहिँ नि काङ्ग्रेसका चाहिँ नि मन्त्रीले नै भने हामीले चाहिँ तिमीहरूलाई मुद्दा नचलाएको अहिले धेरै फुर्ती गर्छौँ भनेर अहिले गठबन्धनमा चाहिँ नि बढी भाग माग्छौँ भनेर चाहिँ भने देखियो कि। त्यो यसरी चाहिँ भने अख्तियारले चाहिँ नि प्रधानमन्त्रीको निर्देशनमा, सरकारको निर्देशनमा, गठबन्धनका पार्टीहरूको निर्देशनमा मुद्दा नचलाउने भइसकेपछि अब यो अख्तियार कुनै काम लाग्छ? अब यसले कुनै काम गर्न सक्छ? मैले अघि नै भने नि, सानातिना भारे भुरेलाई बाहेक यसले चाहिँ कुनै काम गर्दैन। त हामी यो स्थितिमा गइरहेका छौँ अहिले। अब चुनाव आइरहेको छ, यो स्थितिमा पनि अहिले त विभिन्न विद्वानहरूले भनिरहेका छन् कि जसो गरे पनि अहिलेको चुनावमा पनि कि डाँका आउँछ कि चोर आउँछ। एउटा आयो अलिक ठुलो डाँका हुन्छ, अर्को पनि अलिक सानो चोर हुन्छ। त्योभन्दा बाहेक सधैँ मान्छेलाई, राम्रो मान्छेलाई यसले आउनै दिएनन्, यो स्थिति छ। त्यस कारण यस्तो बेलामा जनताले विचार गर्नु पर्यो भन्ने कुरो। अब भक्तपुरको म एक दुईवटा कुरा गर्न चाहन्छु। भक्तपुरमा म चाहिँ भक्तपुरवासी हो कि। भक्तपुरमा हामी त सानो बच्चादेखि हिँडेको, हामी स्कुलमा पढ्न आउँदाखेरि चाहिँ नि यो हनुमन्तीको यो साउन भदौमा झाडा बान्ता लागेर हैजा लागेर त्यो लास लाने लाइन हुन्थ्यो, मान्छे रोएर चाहिँ दौडिरहेका हुन्थे, त्यस्तो फोहोर थियो यहाँ भक्तपुर। पछि आएर चाहिँ नि नेमाकिपा आइसकेपछि भक्तपुर सहर सफा गरेर अहिले 3 काठमाडौँ ललितपुरभन्दा पनि सबभन्दा सफा सुग्घर सहर भइरहेको छ। अर्को कुरो हेर्नुहोस्, सबभन्दा पहिले चाहिँ नि पर्यटकहरूसँग रकम असुल गर्ने काम पनि भक्तपुरले सुरु गर्यो। तर त्यो सुरु गरेको काम चाहिँ के भने केही अरू यहाँ अरू दलका मान्छेहरूले खायो अरे भन्छन्। हेर्नुहोस्, भक्तपुरमा भने जस्तो सम्पदाहरू निर्माणै गरिरहेको छ, सम्पदा निर्माण गर्दाखेरि सरकारी दर रेटभन्दा 40-50% सम्म कम रेटमा काम गरेको छ। मलाई महालेखाकै एकजना मान्छेले भने के भने होइन भक्तपुर त के हो त्यो, तपाईँको नगरपालिकाहरू के हो यो? अरू जिल्लामा काम गरेको छ नि बजेट पुगेन भनेर माग्छन्, काम गरिसकेपछि यति बढी भयो उति भयो बढी भयो भनेर त्यो संशोधन गरेर इस्टिमेट संशोधन गरेर पैसा लिएर खान्छन्। अनि त्यहाँ चाहिँ नि ल पैसा बढी भयो भनेर चाहिँ फिर्ता गर्छन्। अनि भक्तपुरको मान्छे चाहिँ बौलाएको के हो भनेर मलाई भने कि हो, भक्तपुरको नेमाकिपा नै बौलाएको, त्यहाँका कार्यकर्ता नै बौलाएको हुन्, त्यहाँका काम गर्ने मान्छे नै बौलाएको हुन्। त्यो बौलाएको हुनाले पैसा फिर्ता गरे। अरू जिल्लाको मान्छे चाहिँ बौलाएको छैनन्, खान्छन्, उनीहरू बढी बढी खान्छन्। तर स्थिति यो छ भने अब भक्तपुरमा हेर्नुहोस्, खोपा कलेज चलेको छ, खोपा इन्जिनियरिङ कलेज चलेको छ, अस्पताल चलेको छ। अरू कुनै जिल्लामा कलेज चलेको छ? नगरपालिकाले अथवा सरकारले कलेज चलाएको छ? छैन। यहाँ त्यो पैसा त नेताहरूले खायो हुन्थ्यो नि त। उनीहरूले स्कुल के अरे कलेज बनाए, स्कुल पनि बनाएका छन्, इन्जिनियरिङ कलेज बनाए, अब विश्वविद्यालय बनाउने तर्खरमा छन्, मेडिकल कलेज बनाउने तर्खरमा छन्। यसरी मैले अब के भन्न खोजेँ भनेदेखि यदि नेमकिपाको सट्टामा भक्तपुर नगरपालिकामा अर्को कुनै पार्टी आइदिए भए, काङ्ग्रेस आइदिए भए यति काम हुन्थ्यो? के अरे एमाले आइदिए भए यति काम हुन्थ्यो? माओवादी आइदिए भए यति काम हुन्थ्यो? के पनि हुन्थेन। म त प्रश्न भन्छु, केही पनि हुन्थेन। नेमकिपाले आफ्नो चाहिँ नि एउटा आचार संहितामा बसेर यो आफ्नो क्षेत्रको चाहिँ विकास गरौँ भने हुनाले यति हुन गयो। त मैले भने नि, कुनै जिल्लामा नगरपालिकाले कलेज चलाएको छ, कलेजको बिल्डिङ बनाएको छ, भवन बनाएको छ भने उनीहरूले देखाउन सकुन्न हो। त यो स्थितिमा चाहिँ हाम्रो भक्तपुर गइरहेको छ। त्यस कारणले मैले जुन भने कि देशको स्थिति चाहिँ नि नाजुक भइरहेछ, नाजुक स्थितिमा सरकारले नै डकैती गर्ने काम गरिरहेको छ। त्यो स्थितिमा चाहिँ नि जनताहरूले चाहिँ सोच्नुपर्ने कुरा भइरहेको छ। र यति कुरा म भन्दै यहाँहरूसँग बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।